नमस्कार, हामी आज पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज हामी यहाँहरू समक्ष चर्चा गर्छौँ कि मासिक राशिफलको बारेमा भाद्र महिना तपाईको राशि कस्तो छ र तपाईले के गर्दा उत्तम हुनेछ। समग्रमा तपाईका लागि शुभ अङ्क, लकी अङ्क सँगसँगै केही स्पेसल टिप्सहरू पनि हामी दिने प्रयत्न गर्छौँ कि यो महिनालाई अझ राम्रो कसरी बनाउन सक्नुहुनेछ भन्ने विषयमा। भाद्र महिना तपाई कर्कट राशि हुनुहुने जनहरूका लागि के छ कस्तो छ भन्ने विषयमा चर्चा गरौँ। सर्वप्रथम त तपाई यस महिनामा आफ्नो विचारधारालाई अडिग राख्नुपर्छ। अलि मन चञ्चलता बढ्न सक्ने, अलिकति डिसिजन लिनमा गाह्रो हुन सक्ने जस्ता खालका केही स्वाभाविक समस्याहरू तपाईले फेस गर्नुपर्ने लक्षण हो। यद्यपि तपाईलाई आर्थिक मामिलामा यस महिना सकारात्मक प्रद देखिन्छ। अलिकति रोमान्टिक भावहरू बढ्नेछ हैन, अलिकति समलिङ्गी भन्दा दोस्रो लिङ्गी व्यक्तिसँगको सहकार्यहरू राम्रो भएर जान सक्नेछ। विशेष त यस महिनामा तपाईले परिवारसँग मिलेर परिवारसँग सहकार्य गरेर मन वा आफ्नो दिमागलाई शान्त बनाउन सक्नुहुनेछ। पारिवारिक जमघटको सम्भावना पनि तपाईका लागि बनिरहेको छ। विशेष त खानपानका कुराहरूमा अलिकति सजग रहनुहोला, किनभने घाँटीको केही समस्याहरूको अनुभव गर्नुपर्ने हुन सक्छ वा तपाईलाई बोलीका कारणले पनि अप्ठ्यारो पर्न सक्छ। कुनै पनि व्यवहार गर्दै हुनुहुन्छ भने नबोलिकन वा नबोल्दा नै राम्रो हुने आधारहरू छ। विशेष चाहिँ तपाईलाई खानपानमा सजग रहनका लागि मैले सुझाव दिन चाहे। तपाईको करियर वा जागिरलाई लिएर हेर्ने हो भने समग्रमा अलिकति करियर, प्रोफेसनल लाइफ वा बिजनेस व्यापारमा बढी सङ्घर्ष गर्ने इच्छाहरू लाग्ने, अलिकति नयाँ हुटहुटी वा नयाँ इच्छा वा नयाँ डिजायरहरू उत्पन्न हुन सक्ने समयका रूपमा कर्कट राशिको व्यक्तिमा जोडिन्छ। आफ्नो मनलाई अलिकति स्थिर राख्नका लागि सुझाव दिन चाहन्छु। वैदेशिक क्षेत्रमा रहेर तपाई सेवाभावले कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै नयाँ व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने यस मानेमा पनि राम्रो छ र विदेशको लागि प्रोसेस गर्नुहुने महानुभावहरूका लागि पनि लाभप्रद समय नै हो। विद्यार्थीजनहरूका लागि समग्रमा राम्रो नै देखिन्छ। अलिकति शत्रु परास्तका योगहरू छन्, अलिकति संयमित र सचेत रहेर अगाडि बढ्नका लागि सुझाव दिन चाहे। आफूले गर्न खोजेका काम वा आफ्ना योजनाहरू तपाईले गोपनीयताका साथमा अगाडि बढाउनुहुन्छ भने खास राम्रो हुन्छ भन्ने विषय हो। विशेष त तपाई यदि सरकारी फिल्डमा हुनुहुन्छ भने सरकारी फिल्डमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि जागिरमा सामान्य समस्याका योगहरू छन्। स्वास्थ्यमा ध्यान दिनुपर्छ। समग्रमा भन्नुपर्दा त अन्य तवरले यस महिना तपाईका लागि लाभप्रद नै छ। राजनीतिक जीवनमा हुनुहुन्छ वा सामाजिक जीवनमा हुनुहुन्छ भने समग्रमा सामान्य खालको समय रहन सक्नेछ। विशेष त व्यापारमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि वा पारिवारिक जमघटमा समग्रमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि वा प्रोफेसनल जागिर वा व्यावसायिक सफलताका लागि चाहिँ यस महिना तपाई कर्कट राशि हुनुहुने जनहरूका लागि राम्रो नै छ। अलिकति यस महिनामा तपाईले कुनै पनि कामहरू गर्दा आफू पछाडि रहेर आफ्नो पर्दा अगाडि अरू कसैलाई राखेर वा कसैबाट काम बनाएको तपाईका लागि राम्रो हुनेछ। आफै अगाडि बढ्नु, आफैले काम कार्यहरू अगाडि बढाउनु यो तपाईका लागि खासै राम्रो छैन, यसमा ध्यान दिनु होला। तपाईले यस महिनामा थप राम्रो होस्, शुभ होस् भन्ने चाहनुहुन्छ भने दैनिक रूपमा वा जति सक्नुहुन्छ हनुमान चालिसा सुन्ने पढ्ने गर्नुहोस्, यसले तपाईलाई खास राम्रो गराउँछ। अलिकति नयाँ कामको थालनी गर्नुभन्दा पूर्व मङ्गलबार पारेर गर्न सक्नुहुन्छ। तपाईका लागि शुभ अङ्क हो 9 अङ्क, 9 अङ्क प्रयोग वा युज गर्न सक्नुहुन्छ यस महिनामा। शुभ कलर रातो हो, रातो कलरको प्रयोग गरेर अगाडि बढ्नुहोला, पक्कै पनि राम्रो हुनेछ। यो थियो भाद्र महिना तपाई कर्कट राशि हुनुहुने जनहरूका लागि के छ कस्तो छ भन्ने विषयमा।